गोरी आँखा तपाईँ यहाँ त।
हो, म राम्री छु नि त।
ल।
Hello guys, welcome back to my YouTube channel One Two Vlog. It's me Ashish अनि तपाईहरु सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ मैले के को भिडियो बनाउन लागेको त भन्दाखेरि तपाई खेत देख्ने बित्तिकै थाहा पाउनुभयो होला। आज चाहिँ मैले रोपाइँको भिडियो बनाउन लागेको छु है त।
यो चाहिँ अहिले बिहान 6 बजीतिरको सिन हो। यो माथिको चाहिँ हिजै जोतेको, लगभग 3-4 वटा त्यहाँ माथि 1 2 3 4 वटा अहिलेहरू जोत्दैछ त्यहाँ सानो ट्र्याक्टरले। उतासम्म हो, त्यहाँदेखि तल रोपिसकेको छ अरूको हो। म चाहिँ यता छु।
जोतिसके पछाडि चाहिँ बाउसे गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले यहाँ अब तल जोत्दै गर्दाखेरि यसो अलिकति गरिदिइराखौँ न, पछिलाई सहिलो हुन्छ भनेर बाउसे गर्दैछु। अनि त्यसपछि अरू के के हुन्छ अहिले पछि पछि पनि देखाउँदै जान्छु है त, हेर्दै गर्नुहोला। जोतेर चाहिँ लगभग अब उ त्यो देखेको दुईटा मात्र बाँकी हो यस पछाडि। अनि त्यसपछि चाहिँ हामी घरतिर जान्छौँ अनि खानासाना खाएर फेरि दिउँसो आउँछौँ। यहाँनिर चाहिँ अब यसो ट्राई गरौँ ट्र्याक्टर चलाउन भनेर गरेको, त्यो ट्र्याक्टर चलाउने उसलाई दिएको थिएँ क्यामेरा खिच्नलाई, औँला निकालिदिनु भएछ, त्यो पनि केही छैन। अनि अलिअलि चलाएँ, तर त्यहाँ हिलो अड्केर यस्तो तान्दो रहेछ मुनि। अनि त्यसपछि त्यो फेरि आफै पनि हिँडिरहेको थियो कि त्यो ट्र्याक्टर जसरी खिचेपछि हिँड्नु पर्ने थियो त्यो नखिच्दै पनि हिँडिरहेको थियो, त्यस कारणले मलाई यो असिलो भइरहेको थियो, तर चलाएँ। लगभग बिहानभरिमा जोतेर सकियो। अब दिउँसो भइसकेको छ र म खाना खाएर कोदाली काँधमा हालेर खेततिर लागिसकेको छु। अब दिउँसो बाउसे साउसे गर्नुपर्ने हुन्छ अनि रोपाइँ हुन्छ, त्यो देखाउँछु है त।
उता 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 यता होइन।
कता? उता पो लाने? पुगेन।
त्यसपछि आएर हामीले त्यो दाइ र मम्मीले र बाउसे गर्न थाल्यौँ, किनभने अब रोप्ने मान्छेहरू पनि आउन लागिसक्नु भएको थियो। त्यस कारणले हामीले चाहिँ लगभग एउटा दुईवटा चाहिँ भ्याइसकेका थियौँ गरेर र योमा गर्दै थियौँ।
तर लाइट पर्दैन, कति नराम्रो आइरह। के भयो? यसलाई मैले भिडियो खिच्न लिएर आएको तर खिचेन। म यहाँ गरेँ नि, यही गरेँ हो पहिला।
अनि माथिल्लो दुईवटा हुन्छ नि त अहिले।
हामीहरूले लगभग 2-3 वटा जति बाउसी गरेर भ्याएका थियौँ कि यो रोप्ने दिदीहरू, आन्टीहरू, आमाहरू आइपुग्नु भयो। अनि त्यहाँ उबिउ पनि बोकेर ल्याउँदै हुनुहुन्छ। अनि दुई चारजनाले यता ल्याइसक्नु पनि भएको छ। अब चाहिँ हाम्रो रोपाइँ सुरु हुन्छ।
हाम्रो एरियामा चाहिँ 2-4 दिनदेखि यत्रो पानी परिरहेको थियो कि, तर आजैभन्दा चाहिँ लोद घाम चर्कियो। त्यस कारणले मलाई लास्टै पानी तिर्खा लागेको भएर मम्मीलाई पानी ल्याउनु भन्दै थिएँ। अनि हाम्रो मम्मीले बोल्दै यहाँ क्यामेरामा हेर्दै पानी ल्याउँदैछन्। अब चाहिँ मैले पानी खान थालेँ। अनि त्यसपछि पानी चाहिँ लोद तिर्खा लागेको थियो, मैले कुटुक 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 टन्नै पानी खाएँ।
टिक्का
मेरो धिरो धिरो जानु त। ओ तल्लो म ला गर्छु।
आज नि सँगै पढाइ दिदी।
ल क्यामेरा नहेर्नु न, सुसु आफ्नो तालमा हिँड्नु।
छेउछाउ काटेको दिउँ यस्तो छ कि कुनो कुनो काटेको दिउँ।
कति दामी आएको यार भिडियो त, निलो आकाश।
कुसा पार्ने यहीँ नजिकै छ भन्नु। त्यही त कुरा गरेर
त गोरी आएको तपाईँ यहाँ त।
हो, म राम्री छु नि त।
म मान्छे राम्रो, मेरो भाइ नै आउँछ।
ल आउँछ कि नआउँछ? तपाईँहरू चाहिँ नआउनु।
कुन चक्लेट हो यो?
त्यो मिठोवाला चक्लेट लाउनु। होला यहाँ दुई गाह्रै छैन। पानी ल, पानी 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 पानी। ए ठुले के ल को त भित्ताको ल्याउनु सक्ने छोरा त गर लिएर छोरा के अरे गरामा नगरेर त्यो आली त बन्द भइसक्यो।
यो हलो मान्छे गइहाल्छ नि। बिउहरू जात भए के अरे खारो हुने बिउ छैन।
कुद्न कुद ल, यता आइज, यता यता आइज, ल आइज आइज, कुदेर आइज न, कुद्नु कुद। ए राखेँ है ल। कार्बो काम भयो लास्टै है। हल्का ल ल बलिङ
हिरो मात्रै खेल्छ।
ल क्यामेरा खै हेर्ने यता आउनु है फेरि ल यता खानु। ए
यसो पो।
क्रिकेट ल। ए फेरि पानी बढी भयो भने बिउ खानु। फेरि ल।
रमाइलो गर्दा गर्दै लगभग लगभग काम सकियो। अब नुहाउनुपर्छ भनेर म घरतिर जान थालेको थिएँ। अनि भिडियो यहीँ इन्ड गरिदिन्छु भनेर चाहिँ यो बुढाको भिडियो अलिकति खिच्दै है त। ल बाई बाई।